माथि पनि पङ्खा। म चाहिँ यहाँ मेरो पछाडि हेर्न सक्नुहुन्छ, टक्क रेड मुन निक्लिरहेको छ। यस्तरी निक्लिन्छ हाम्रो क्याफेतिर। So hi everyone and good morning, welcome back to the RK Vlogs। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे एन्ड न्यू भ्लगमा। र सधैँ जस्तो अहिले चाहिँ उठेर म गइरहेको छु क्याफेतिर। तर मैले आज चाहिँ अर्को उतातिर बिच साइडतिर जाने भनेर सोचेको थिएँ। बिहान बिहान 7 बजीतिर गाडी लिएर यहाँदेखि गाडी समातेर, बस समातेर, यहाँदेखिको लगभग त्यही 20 किलोमिटर टाढा छ। यहाँबाट चाहिँ गाडी समातेर जाने भन्ने सोचमा थिएँ म। किन जाने भनेपछि त्यहाँ चाहिँ गिनिस अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनलाई चाहिँ डाइभिङ गरिरहेको छन् भनेपछि तिनीहरू चाहिँ हेर्नलाई जाउँ भनेको मैले। किनभने तिनीहरू चाहिँ समुद्र तल गएर ठुलो झन्डा खोलेर अनि गिनिस अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने हुन्। पछि मैले त्यहाँ जाने किन क्यान्सल गरेँ भनेपछि जो त्यो गिनिस अफ वर्ल्ड रेकर्ड लगाए बनाइरहेको तिनी डाइभर्सहरूको जो लाइक के हुन्छ नि, क्यामराम्यान, भिडियो जो बनाउनु लाग्छ नि, त्यो चाहिँ हाम्रै सरको साथी हो। भनेपछि त्यो पनि एउटा लाइक एडिटर हो, ठुलै मुभीहरूको पनि यताउता गर्छ। यहाँ इन्डियाको ठुलो ठुलो भनेपछि हिरोहरूको सुटिङमा पनि त्यो धेरै छ। अनि त्यही चाहिँ त्यसलाई चाहिँ सुट गरिरहेको छ। अनि त्यसले चाहिँ के भनेको छ कि त्यहाँ लाइभ पनि के भइरहेको छैन, तँलाई लाइभ पनि देखाउने होइनन्। त्यो चाहिँ तिनीहरू चाहिँ पानी तल जाने हुन् त त्यति देख्ने, उनीहरू पानी तल गया हुन्छन् त केही देख्न पाउन्न है, त चाहिँ यहीँ बस, म तँलाई बरु यहीँ आउँछु, त म भिडियो एडिट गर्ने हो, त्यो भिडियोलाई एडिट गर्नुपर्छ, म तँलाई यहीँ देखाइहाल्छु भनेर चाहिँ त्यसले भन्यो। अनि त्यसपछि मैले एकछिन सोचेँ, अनि त्यही ठिक छ त भनेर मैले पनि गएन। त्यसैले अब चाहिँ त्यो आउँछ आज, अब कति 11 बजी सकिहाल्छ। 11 बजी सकिएपछि अब कतिखेर आउँछ थाहा छैन। अनि त्यतिखेर चाहिँ हेर्नुपर्छ कस्तो छ भनेर। र अहिले चाहिँ लाग्छु म क्याफेतिर होइन। भोक पनि लागिरहेको छ, यस्तो नास्ता गर्नुपर्छ। हिजो चाहिँ नास्ता नगरेर चाहिँ पछि त यस्तो भोक लाग्यो, बाफ्रे बाफ। 12 बजेपछि क्याफे स्टार्ट भयो, पछि 1 बजीतिर खाना बन्यो, 2 बजे खाना खाएँ। त्यही कारणले चाहिँ भोक लागिहाल्यो। चाहिँ आज चाहिँ गइहाल्छु छिटो छिटो म। गाइस, यो सेतोवाला चाहिँ हाम्रो क्याफेमा पुगेको थियो। क्याफेमा पुगेको थियो भने चाहिँ यतातिर साइडमा क्रेटमा अट्केको थियो। र चाहिँ हाम्रो एउटा गेस्टले चाहिँ हाम्रो क्याफेमा लगेर गइदिएको थियो। र चाहिँ मैले लिएर आउने आइहालेँ। अनि डग फुड पनि ल्याइदिएँ। यस्तो घाम छ तर म त गइहालेँ भाइ। यिनीहरू चाहिँ बस्छन्, अब भोकिरहेको छन्, म चाहिँ जान्छु। अर्को यहाँ रहेछ। अझ आयो है। ल गाइज, अहिले चाहिँ म एकछिन यतातिर हाम्रो क्याफेको रुममा आएको थिएँ। भने चाहिँ यो रुम स्टे हाम्रो, तर एउटै रुम हो। र भर्खर चाहिँ गेस्ट चेकआउट गरेर गइहाल्यो। र म चाहिँ एकछिन यसो चेक गर्न आएको थिएँ, सब ठिक छ कि भनेर। सब ठिक ठिक छ। टक्क बिस्तारै पनि यस्तै छ होइन। किचनहरू यता छ, किचन यता छ, वासरुम यता छ होइन। टक्क भयो, टक्कै सामान छ होइन। मस्त छ, एसी छ, चिसो छ अहिले रुम होइन। किनकि भर्खर गेस्ट गएको छ, चिसो छ। त्यसैले म चाहिँ अहिले आयो हेर्नलाई। मलाई चाहिँ गेस्टले भर्खर चाबी दिएर गयो, म चाहिँ हेर्न आएको थिएँ। दामी छ होइन। यहाँ पनि टक्क रुम हेर्न सक्नुहुन्छ, किचन छ, आफूले बनाउनु जे पनि बनाएर खान सकिन्छ। टक्क बिस्तारै भइहाल्यो, बन्द गरिदिएँ किनभने गर्मी बाहिरको आउँछ। र यहाँ माथि पनि रुम चाहिँ हेर्न सक्नुहुन्छ, माथि पनि बेड छ, माथि पनि दामी छ हुन्छ। यस्तो यस्तो घर बनाउन सक्यो त कति रमाइलो, कुरै छाड्दैन यार। टक्क यत्तिकै बेड छ यहाँनिर, यहाँनिर पनि यत्तिकै खुल्ला छ, बनाउन सकिन्छ। यताबाट हेर्न सकिन्छ टक्क पारेर। यहाँदेखि चाहिँ यस्तो पहाड देखिन्छ, यस्तो छ। यहाँ पनि टक्क यस्तरी गएर फरामा सुत्न सकिन्छ। त्यहाँनिर पनि छ, तर झ्याल खोल्नुहुन्न। टक्क सुतेर माथि पङ्खा, यहाँ पनि पङ्खा, टाउको माथि पनि पङ्खा। म चाहिँ यहाँ आरामले सुत्दियो जस्तो लागिरहेछ। तर यहाँ चाहिँ गर्मी छ, किनभने यहाँ चाहिँ एसी छैन। माथि उल्टा यहाँनिर घाम लाग्ने। म चाहिँ तल सिँढी हल्का गाह्रो छ कि, डर लाग्दो। सानो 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 छ। यहाँ चाहिँ एसी छ क्या, चिसो छ यतातिर। हामी चाहिँ यस्तो इडली खाइरहेको छौँ अहिले होइन। म त चिया खाएर बसिरहेको थिएँ। धेरै खानुहुन्न गाइस, म त एउटा इडली खान्छु टक्क पारेर, एउटा इडली। म त चाय हानेर आएको थिएँ एक्लै बसेर।
चाहिँ इडली आयो, टक्क एउटा इडली हानिदिनुपर्छ। स्पाइसी वाला कुन हो यो होइन?
यो साम्बार हो।
स्पाइसी।
रञ्जन सबै आएन, पनि आएन।
ल गाइज, म चाहिँ आइसकेँ अहिले खाना खान होइन। ड्युटी चाहिँ चलिरहेको छ। आज चाहिँ यस्तो गेस्ट लाग्यो, यस्तो गेस्ट लाग्यो, अफ सिजन नामको मात्र अफ सिजन, यो चाहिँ सिजन टाइपको भइदियो पुरा। पुरा खचाखच पुरा टेबल भरिरहेछ, पुरा क्याफे भरिरहेछ। अफ सिजन भन्दा भन्दा त यो त सिजन जस्तै लागिरहेछ पुरा पुरा। अहिले त 3 बजिसक्यो, 3 बजे खाना खाइरहेछौँ, 3:30 हुन लागिसकेको छ। र मलाई चाहिँ लास्टै भोक लागिसकेको छ, लास्टै भोक लागेको छ। अब म खाना खान्छु। टक्क माछा पनि छ, माछा दाल राइस बनाएको छ अरे, मस्तले खान्छु, पेट भर्छु, त्यसपछि अझै लाग्छु आफ्नो ड्युटीतिर। हामी बिच साइडतिर आएको छौँ, टक्क हावा पनि चलिरहेको छ, बादल यस्तरी गड्किन लाग्छ, घडघड घड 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 गर्न लाग्छ। हजुरहरू अहिले सुन्नु है, सुन्नु है, आइज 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 आइज, ऊ देख्नुभयो, यस्तरी गजल खाना। अनि मेरो पछाडि हेर्न सक्नुहुन्छ मुन निक्लिरहेको छ, मुन, फुल मुन निक्लिरहेको थियो पनि अहिले रेड मुन छ, हेर्न सक्नुहुन्छ हजुरहरू। हात हटाइहाल्नु अनि हल्का फोकस हुन्छ। हेर्नु टक्क रेड मुन निक्लिरहेको छ, यस्तरी निक्लिन्छ हाम्रो क्याफेतिर रेड मुन। र हामी चाहिँ यस्तो मोज लिँदै यस्तरी टक्क पारेर होइन यो हेर्दै अहिले चाहिँ हल्का अब आउँछ माथितिर, तर बादलहरू पनि आउन लागिसक्यो, हेर्न सक्नुहुन्छ टक्क पारेर। हेर्नु कसरी गर्जिरहेछ, गज्रिरहेछ है, गजर भन्दै के हो हिन्दीमा, गजर रायो भन्नु लाग्थ्यो मलाई मुखबाट आएन होइन। टक्क दामी तरिकाको मुन आयो नि तर होइन, क्यामेरा भइदिएपछि राम्रो खाले क्यामेरा भए त बवाल तरिकाको सुट लिनुहुन्थ्यो, के गर्नु। मैले चाहिँ यस्तो खाना खाइसकेपछि अब चाहिँ लागिरहेको छ हामी आफ्नो ड्युटी सकाइसकेर रुमतिर होइन। केटाहरू सब गइसक्यो, हामीहरू बचेछौँ। गाइज हामी चाहिँ पुगिसक्यो रुमतिर होइन, टक्क पारेर। यहाँ चाहिँ बिल्लोले बाटो काटेर चाहिँ देवले अचानक साइकल रोकेर चाहिँ मैले पछाडि रोकिहालेँ। अहिले चाहिँ यहाँबाट हिँडेर गइरहेको छु र हेर्न सक्नुहुन्छ अघि नै के थियो अहिले के छ, बादल पुरा खाली।
सुन सुन्नु, करेन्ट लाग्ला यहाँ दुई तारमा टच लाग्छ।
त्यही त यो केला गाइज हेर्नु न, यसरी तारमा चेप्किया होइन, यसरी तल झर्न लाखा। गाइज अझ चाहिँ अघि चाहिँ पुरा बादल लागेर बादल गड्किन लाग्थ्यो। टापु भन्ने ठाउँमा यो हुन्छ कि हेर्नु न, पुरा खाली, चन्द्रमा निक्लेछ, तारा निक्लेछ। टापु सानो छ, बादल आउँछ आउँछ अर्को साइड गइहाल्छ। अनि यस्तै हो, गर्मीले मर्नुपर्छ। अरू सब ठाउँमा पानी परिसक्यो, यो हाम्रो वरिपरिको टापुमा चाहिँ पुरा पानी परेर पुरा वहाँ मस्त छ, धुम धडाका भइसक्यो। हाम्रो भने त्यही पनौती लागे जस्तो छ यो साल, यो सिजन पनौती लागे जस्तो छ। फ्री फायर अब खेल्छ नि त केटाहरू, धेरै मेहनत तरिकाले हामीहरू, म पनि खेल्छु। यो फ्री फायर खेल्ने अब एनिमीहरूलाई हान्नु पऱ्यो, त्यो लागि चाहिँ डाइट हो। बाहिर राखिदिए टक्क चिसो चिसो पानी हेर्न सक्नुहुन्छ, पानी मस्त चिसो कोल्ड वाटर बनाना खै खै खाऊ। अगाडि जल चाहिँ लागिहाल्यो हामी केला खाँदै फ्री फायर हान्ने होइन, टक्क बाँडेर केटाहरू मेरो ग्याङ स्कोर। अब चाहिँ लाग्छ हामी गेम खेल्न। र आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। आयो हजुरहरूलाई मेरो भ्लग राम्रो लाग्यो होला, राम्रो लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye, good night.